सधैँ भोलिको दिनको पर्खाइमा बसिरहने उनलाई आज राति भने बिहान नभइदिए हुन्थ्यो भन्ने भइरहेको छ। सधैँ लामो लाग्ने रात पनि आज उनलाई धेरै छोटो महसुस भइरहेको छ। अरू बेला निन्द्रा नलाग्दा आत्तिने उनी आज निदाउन खोजेका आँखालाई पनि निदाउन दिएकी छैनन्। हुन त बिस्तारा पनि त्यही थियो, निन्द्रा पनि त्यही थियो। सायद अब त्यो बिस्तारा र निन्द्रासँग फेरि भेट हुँदैन भन्ने थाहा पाएर होला आज त्यो बिस्तारा र निन्द्रा निकै प्यारो लागिरहेको छ। रात बित्दै जान्छ, बिहान पख उनी निदाउन पुग्छिन्। विवाहको घर होहल्लाले गर्दा निन्द्रा नपुग्दै उठ्नु पर्यो। उज्यालो भइसकेपछि दुलहीलाई श्रृङ्गारको लागि मान्छे आइपुगेका थिए। सारी लगाएर श्रृङ्गारमा सजिँदा आफैलाई सुन्दर महसुस गर्दै खुसी हुने उनी आज भने त्यो रातो सारी र श्रृङ्गार देख्दा उनी पटक्कै खुसी थिएनन्। कुनै दिन घरबाट बाहिर जान पाउँदा बिहानैबाट उत्साहित हुने उनी आज त्यो घर छाडेर कतै जान मन लागेको छैन। पाहुना आउने खबर सुनेरै रमाइलो महसुस गर्न सक्ने उनी आज पाहुनाले घर भरिँदा पनि खै किन मनले त्यही घर र एकान्त मागिरहेको छ। घरका भित्ताहरूले पनि निराश भएर आँसु खसालिरहेको जस्तो। सधैँ लडिरहने दाजुभाइ पनि आज उनलाई संसारको सबैभन्दा बहुमूल्य लागिरहेको थिए। सारीमा सजिएकी उनी तर मनले त्यही दाजुभाइसँग झैझगडा नै चाहिरहेको थियो। विवाह गरेपछि थाहा पाउँछेस् भन्दै आमाले गाली गरिरहनुहुन्थ्यो, तर आज ती आमाको मनले छोरीलाई विवाहको पहिरनमा देख्नै सकेको छैन। बिहे गरेर पठाइदिनु आमा यसलाई भन्दै चिच्याइरहने दाजुभाइ पनि आज दुलहीको पहिरनमा देख्दा खै किन आँसु झारिरहेका थिए। धेरै सुनिन्थ्यो बा कहिले रुँदैनन्, तर आज छोरीलाई विवाहको पहिरनमा देख्दा खै कता गएर आँसु पुछिसकेछन्। नयाँ कपडा किनिदेऊ न बा भन्दा कति कपडा चाहिन्छ भन्दै झपार्ने बा आज छोरीले नयाँ कपडा मागे पनि हुन्थ्यो भन्दै मनलाई सम्झाइरहेका छन्। घरका प्रत्येक कुनाहरूले उनलाई बाल्यकालको सम्झना गराइरहेको थियो। कन्यादान गर्ने बेला बाको त्यो कठोर मन पनि झसङ्ग हुँदै थियो। आमाले त बिहानैबाट थाहा नै पाएकी छैनन् के भइरहेको छ। दाजुभाइको त सम्पत्ति नै चोरिए जस्तो। सिन्दुर लगाउने बेला माइतीले हेर्न हुँदैन भनिसक्दा यता माइतीको घर ढलिसकेको थियो। जन्मिएर बाल्यकाल बिताएको घरलाई माइत भनेर सम्बोधन गर्ने बेलासम्म उनी आफ्नो होसमै थिएनन्। विवाहको त्यो दिन उनलाई सेकेन्डमै सकिए जस्तो लागिरहेको थियो। छोरीको सिउँदोमा सिन्दुर ढाकिएको त्यो दृश्य देख्दा बाले फेरि आँखाभरि आँसु गराइसकेका थिए। आमाको आँखामा आँसुले छोरीको मुख पनि धमिलो बनाइदिएको थियो। माइतको कपडा साटेर घरतिरको कपडा लगाउने बेला नै उनी छोरीको पदबाट राजीनामा दिइसकेको महसुस गरेकी थिइन्। उता घरमा लक्ष्मी आउने खुसीमा निन्द्रा लागेको छैन, यता लक्ष्मी खुसिँदा घर नै अँध्यारो मुख लगाएर बसेको छ। विदाई गर्ने बेला बा छोरीको कोठामा गएर भक्कानिएर आँसु लुकाइरहेका थिए। आमाको अँध्यारो मुख देख्दा उनलाई कसैले आफ्नो मुटु नै झिकेर लगेको जस्तो भइरहेको थियो। बहिनीलाई बोकेर लैजाँदा दाजुलाई आफ्नो घरको खुसी नै अरूको हातमा सुम्पिदिएको महसुस भइरहेको थियो। माइत छोडेर घरतिरको गाडीमा उनलाई बसालेपछि त्यही बेलाबाट नै उनलाई छोरीको पछ्यौरी निकालिएर बुहारीको घुम्टो ओढाइएको थियो।
त्यो घुम्टो घुम्टो मात्र नभएर उनको सपना ढाक्ने, उनको रहर ढाक्ने, उनका साना साना खुसी ढाक्ने ग्रहण थियो। यही दिन थियो जुन दिन उनको घरमा जुनेली रात र माइतमा ग्रहण लागेको थियो।